आउनुहोस्, हामी वचनमा सरसर जानेछौँ। लुका रचित सुसमाचार 10 अध्यायको 25 पददेखि हामी हेर्नेछौँ। Gospel of Luke chapter 10 verse 25 through 37. लुका रचित सुसमाचार 10 अध्यायको 25 देखि लिएर 37 पदसम्म। यहाँ शीर्षकमा लेखेको छ, असल सामरीको दृष्टान्त। असल सामरीको दृष्टान्त। व्यवस्थाका एकजना पण्डित उहाँको परीक्षा गर्न खडा भए र यो प्रश्न गरे, गुरुज्यू, अनन्त जीवन प्राप्त गर्न मैले के गर्नुपर्छ? उहाँले तिनलाई भन्नुभयो, व्यवस्थामा के लेखिएको छ? तिमीले के पढ्यौ? तिनले भने, तैँले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले र आफ्नो सारा मनले प्रेम गर र आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर। उहाँले तिनलाई भन्नुभयो, तिमीले ठिक जवाब दियौ, त्यसै गर र तिमी जिउनेछौ। तर तिनले आफूलाई धार्मिक देखाउने इच्छा गरेर येशूलाई भने, मेरो छिमेकी चाहिँ को हो त? येशूले जवाब दिनुभयो, एकजना मानिस यरूशलेमबाट यरीहोतिर जाँदै थियो। त्यो डाकुहरूको फेला पर्यो। तिनीहरूले त्यसलाई नाङ्गै पारेर पिटेर अधमरो पारी छोडेर गए। संयोगले एकजना पुजारी त्यही बाटो भएर जाँदै थियो र त्यो अधमरो मान्छेलाई देखेर त्यो अर्कोपट्टि तर्केर गयो। 32 पद। त्यसै गरी अरू एकजना लेबी पनि त्यस ठाउँमा आएर त्यसलाई देखेपछि अर्कोपट्टि तर्केर गयो। तर एकजना सामरी उसको यात्रामा जाँदै गर्दा त्यो मान्छे भएको ठाउँमा आइपुग्यो र त्यसलाई देखेर उसको मन दयाले भरियो र त्यस कहाँ गएर तेल र दाखमद्य लगाएर त्यसका घाउहरूमा पट्टी बाँधिदियो र आफ्नै गधामाथि चढाएर त्यसलाई एउटा पावामा ल्याई त्यसको हेरचाह गर्यो। भोलिपल्ट उसले चाँदीका 2 सिक्का पावाको मालिकलाई दिएर भन्यो, यिनको हेरचाह गर र अरू बढी खर्च लागे म फर्केर आउँदा तिमीलाई तिरिदिनेछु। येशूले सोध्नुभयो, तिम्रो विचारमा यो 3 मध्ये डाकुहरूको हातमा पर्ने मानिसहरूको छिमेकी कुन चाहिँ ठहरियो? तिनले भने, त्यस मानिसमाथि दया देखाउने चाहिँ। तब येशूले तिनलाई भन्नुभयो, जाऊ, तिमी पनि त्यसै गर। आमेन। वचनबाट परमेश्वरले आशिष दिउन्। प्रियहरू, आज हामी तपाईँ अनि हामी सबैले प्रभु येशूलाई आफ्नो व्यक्तिगत रूपमा उद्धारकर्ता, मुक्तिदाता भनेर हामीले ग्रहण गरिसकेका छौँ र उहाँले यूहन्ना रचित सुसमाचार 1 अध्यायको 12 अनुसार उहाँले तपाईँ अनि मलाई उहाँको छोराछोरी बनाइसक्नु भएको छ। अनि अझै पनि येशू प्रभुलाई हामीले विश्वास गर्यो, ल भयो, no, that's not enough. यो काफी हुँदैन। जब हामीले विश्वास गऱ्यौँ तब हामी अझै बढ्दै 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 जानुपर्छ। जब एकजना गर्भवती महिलाले एकजना बच्चा जन्माउँछिन्, जब जन्माउँछिन् अनि उहाँले चाहिँ त्यतिकै त्यो बच्चा चाहिँ छोड्नुहुन्न। आमाले चाहिँ बच्चालाई हुर्काउनको लागि दुध खुवाउनु पर्यो, पछाडि पछाडि लिटोहरू खुवाउनु पर्यो, अनि पढाउनु पर्यो, हुर्काउनु पर्यो, लुगा लगाइदिनु पर्यो। त्यसै गरी तपाईँ नि मैले पनि प्रभु येशूलाई पाएर चाहिँ त्यसै बस्नु होइन। हाम्रो ठुलो कर्तव्य छ, हाम्रो ठुलो काम छ, ड्युटी छ हामीले गर्नुपर्ने। हामी क्रुस क्रुस मात्रै भन्छौँ, तर क्रुस बोकेर हामी देखाउँ अरूलाई। अनि वचन बाइबल भनेर मात्रै होइन, तर बाइबल पढेर बाइबल अनि वचन अनुसारको जीवन पनि हामी जियौँ। त परमेश्वरले चाहिँ हामीलाई असल छिमेकी हुनको लागि बोलाउनु भएको रहेछ। असल छिमेकी। यहाँ चाहिँ विशेष गरी हामीले यो दृष्टान्त हामीले यो 25 पददेखि हामीले पढ्यौँ। यहाँ चाहिँ एकजना धेरै बुद्धिमानी मानिस, आफैलाई मै हुँ भन्ने, म शिक्षित हुँ, I am educated, you are not educated भन्ने मानिस चाहिँ प्रभु येशू कहाँ आएर चाहिँ प्रभुको परीक्षा गर्नु खोज्यो। ल हेर्नुहोस् है, परमेश्वरको स्वर्गबाट ओर्ली आउने परमेश्वरको थुमा प्रभु येशू ख्रीष्ट स्वयंलाई उसले परीक्षा गर्दैछ, जाँच गर्दैछ, कति चाहिँ जान्दो रहेछ, कति चाहिँ खतरा रहेछ। ऊ आफूलाई एक्सपर्ट भन्छ।
व्यवस्थाको एकजना पण्डित चाहिँ आएर प्रभु येशूलाई प्रश्न गर्न थाल्यो, मैले अनन्त जीवन प्राप्त गर्नको लागि चाहिँ मैले के गर्नुपर्छ टिचर, गुरुज्यू भने। अनि प्रभु येशूले भन्नुभयो, तिमीले व्यवस्थामा के लेखेको देख्यौ अथवा के पढ्यौ व्यवस्थामा तिमीले? अनि पण्डितले भन्छ, तैँले आफ्नो परमप्रभु परमेश्वर आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु र आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर्नु। तिमीले ठिकै भन्यौ, प्रभु येशूले भन्नु। त अझै त्यो एक्सपर्ट भन्ने मानिस चाहिँ, पण्डित चाहिँ धेरै नै म हुँ जान्ने भनेर अझै पनि प्रभुको परीक्षा गर्न थाले, आफैलाई म बुद्धिमान हुँ भन्न प्रुफ गर्नका लागि। मेरो असल छिमेकी चाहिँ को हो त भन्दाखेरि चाहिँ प्रभु येशूले यहाँ दृष्टान्त भन्नुभयो, कथा भन्नुभयो। एकजना मानिस यरूशलेमदेखि यरीहोतिर जाँदै थियो, तर सायद हुनसक्छ त्यो बाटो निकै लामो थियो, अन्धकार थियो, जङ्गलको बाटो थियो। कुनै डाकुहरू गुन्डाहरू आएर उसलाई नाङ्गे झार पार्यो, पिट्यो, अधमरो बनायो, घाइते बनायो, छोड्यो। तब एकजना पुजारी आउँछ। पुजारी भनेको त्यतिखेरको समयमा एकदम ठुलो ओहदामा रहेको पुजारी आयो, अधमरो भएको मान्छेलाई यसो जाँदाखेरि देख्यो, तब ऊ तर्केर अर्को बाटो लाग्यो। लेबी आयो फेरि पछाडि। लेबी भने त्यतिखेर समयमा लेबी पनि एकदमै धनुर्धारी, एकदमै ठुलो व्यक्ति, सबैले मान्ने, इज्जत सम्मान गर्ने व्यक्ति आए, शिक्षित व्यक्ति आए। लेबी पनि जब आए अनि त्यो अधमरो भएको मानिसलाई देखे अनि ऊ तर्केर गयो अर्कै बाटो। तब अन्तमा सामरी आउँछ। त्यतिखेरको समयमा सामरी भनेको चाहिँ एकदमै एकदमै मानिसले गन्दैन थियो, सानो जात भन्छ नि, छुवाछुत गर्छ, भेदभाव गर्छ। नेपालमा त झन् कति हो कति इन्डियातिर भेदभाव गर्छ। अस्ति भिडियो हेर्दै थिएँ मैले, साझा सवालमा चाहिँ नेपालको तराई जग्गामा चाहिँ रहेछ मुसार भन्ने जाति। थारू जातिहरूले चाहिँ मुसार जातिहरूलाई चाहिँ मनै नपराउँदो रहेछ। उनीहरूले छुएको पानी नखाने, अनि खेताला जानुपर्ने काम गर्दा पनि उसको श्रीमतीले चाहिँ भन्दै थियो उसको श्रीमानलाई चाहिँ केराको पात काटेर ल्याऊ, म तिमीलाई त्यहीँ भात दिन्छु भनेछ। अब उसको काम पनि गरिदिनु, तर भात दिँदा नि केराको पात काटेर केराको पातमा भात खानु भनेर बरु त्यो केराको पात पनि नकाटिकन रिसले चाहिँ घर गएर अनि श्रीमतीलाई सुनाएछ। अनि श्रीमतीले चाहिँ त्यहाँ साझा सवाल गर्ने कार्यक्रम प्रस्तुतालाई उहाँले भन्दै हुनुहुन्थ्यो। धेरै यस्तो मानिस मानिसमा भेदभाव छ, छुवाछुत। इभन सायद आज हामी यहाँ मण्डलीभित्र हामी यहाँ जति पनि छौँ, हामी बिचमा यो छुवाछुत यस्तो पक्षपात हुनसक्छ। भाइ विशाल, भाइ सरोज, भाइ अशोक हुनुहुन्छ। भाइ अशोक र भाइ सरोज मात्रै, उनीहरूको दुईजना मात्रै टर्म्स भयो, राम्रो कुराकानी भयो, एकअर्कालाई धेरै नै उनीहरूले सद्भाव गर्छ, आदर गर्छ, प्रेम गर्छ, मन पराउँछ। तर विशाललाई त विशाल एक्लै भयो, वास्तै गरेन, ऊ गन्दैन, उसलाई गन्दैन, कसैले पनि गन्दैन। सपोज यहाँ भएका सबै मानिस साथी हामीले गन्दैनौँ। तर वचनमा चाहिँ परमेश्वरले हामीलाई पारस्परिक प्रेम, एकअर्कामा गरिने प्रेमको बारेमा सिकाउनु भएको छ। परमेश्वरले, प्रभु येशू ख्रीष्टले चाहिँ यो कलवरी क्रुसमा देखाउनु भएको त्यो प्रेम चाहिँ एकदमै मानिसले गन्दै नगर्नेको मानिसलाई प्रेम नगर्नु भन्नु खोजेको चाहिँ होइन, सबैलाई प्रेम गर्नु। हाम्रो आदरणीय सोल्टी वन सोल्टीले धेरै कोसिस गर्नुभयो। पहिलाको युथको समयमा भाइ बहिनीहरूमा चेन्जेसहरू ल्याउनु खोज्नुभयो, ल्याउनु पनि भयो। अनि उहाँले भन्नुहुन्थ्यो कि हामी मिल्ने हाम्रो सर्कल, साथीको सर्कल मात्रै तिमीहरू नहो, तर सबै साथीहरूसँग चाहिँ सर्कल हुने कोसिस गर्नु भनेर उहाँले कति शिक्षाहरू दिनुभयो। अनि मैले पनि अब्जर्भ गर्दाखेरि देख्दाखेरि चाहिँ हाम्रो मण्डलीका जवान भाइ बहिनीहरूको अवस्था त्यस्तै थियो। मन परेको मन परेको मात्रै उता बिएनसिए समिटमा जाँदा पनि मन परेको मन परेको मात्रै बोल्ने, अनि मन नपरेको त आफ्नो हृदयले चाहेको नचाहेको साथीसँग त बोल्दै नबोल्ने, एक्लै कस्तो हुन्छ होला। एकजना एउटा घरमा चाहिँ एकजना अङ्कल हुनुहुन्छ, काम कस्तो धेरै कडा गर्नुहुन्छ, धेरै टन्टलेपुर घाममा काम गर्दाखेरि त्यो फुलबारी सबै गोड्नुहुन्छ, झाडु लाउनुहुन्छ, खन्नुहुन्छ, एकदम काम गर्दाखेरि कसैले कम्प्लेन गर्दैन उहाँको काम देखेपछि। तर उहाँलाई खाना दिनु चाहिँ के गर्दो रहेछ, जस्तै त्यो जुन घरमा त्यो घरले गर्यो, त्यो घरको डाइनिङ रुम, खाना खाने रुम टेबलमा बोलाउँदैन, बाहिर मान्छेले इन्डिया नेपालतिर बाहिर खाना खाँदा, सरी भित्र खाना खाँदा चाहिँ बाहिर के हुन्छ, हाम्रो नेपालतिर के हुन्थ्यो, कुकुरहरू आएर चाहिँ त्यो जुठो हड्डीहरू चपाउने गर्थ्यो। अनि त्यहाँ अझै पनि त्यस्तो गर्दो रहेछ। अनि त्यो त गर्नु राम्रो त होइन, तर आज अझै मानिसले चाहिँ किन यस्तो गर्छ, मलाई त पटक्कै मन परेन त्यो देखेर। एकदमै काम चाहिँ कस्तो बिना पैसामा, हेर्नुहोस्, काम पनि बिना पैसामा गरेको, काम पनि बिना पैसामा गर्दैछ, तर खाना खाने बेलामा इज्जतसँगले खाना खानु दिनु, आफू जहाँ बस्छ त्यो टेबलमा बस्नु दिनु, चेयरमा बस्नु दिनु। तर आज हेर्नुहोस् मानिसहरू यस्तै छन्। आज सायद तपाईँ अनि म पनि सायद त्यस्तै छौँ होला। सामरी त्यतिखेर गन्दैन थियो, कुनै मानिसले इज्जत गर्दैन थियो, भेदभाव गर्थ्यो, हेप्थ्यो सबैले। तर सामरीले आएर के गर्यो, त्यो घाइते मानिसलाई उठाएर, बाइबलले के भनेको छ, दयाले भरियो। त्यो सामरीको हृदय चाहिँ दयाले भरियो। अनि उसले त्यो घाइते मानिसलाई उठाएर चाहिँ ब्यान्डेज लगाइदियो, घाउमा मलम लगाइदियो, दबाई औषधि लगाइदियो, अनि ब्यान्डेज लगाइदियो, बाँधिदियो। अनि त्यति मात्रै होइन, उसले आफ्नै गधामा, गधा भनेको हामी आमा बाउहरूले छोराछोरीलाई गधा भन्छ नि, कराउँछ। गधा भने चाहिँ नेपाली हाम्रो समाजमा, अरूमा के छ थाहा छैन, गन्दैन नि त गधा, तर गधालाई युज गरिएको छ यहाँ। अनि परमेश्वरले चाहिँ यस्तो सानो सानो कुरोहरूलाई, प्रभु आफैले भन्नुभयो, म धर्मीहरूको लागि आएको होइन, म पापीहरूको लागि आएको, गरिब दुखीहरूको लागि आएको, अशिक्षितहरूको लागि आएको, दरिद्रहरूको लागि आएको, निसन्तान हुने आमाहरूको लागि म आएको। वचनमा लेखिएको छ, निरोगीलाई वैद्यको दरकार हुँदैन, खाँचो हुँदैन। निरोगी मानिसलाई चाहिँ डाक्टरको आवश्यक हुँदैन। म एकदमै हेल्दी छु, म सुस्वास्थ्य छु भने म किन इमर्जेन्सी हस्पिटल जानु पर्दैन, म घरमै मजाले आराम गर्दै बस्न सक्छु। तर बिरामीलाई लगिन्छ नि हस्पिटल, बिरामीलाई चाहिँ डाक्टरको खाँचो पर्छ। त्यस कारणले हामी एकले अर्कोलाई इज्जत गर्ने, अरू मानिसहरूले इज्जत गर्ने मानिसलाई त सबैले इज्जत गरिहाल्छ नि, उसका साथीहरूले पनि इज्जत गरिहाल्छ, सानोहरूले त झन् इज्जत गरिहाल्छ। तर आज हामी मण्डलीमा हेरौँ, कुन परिवारलाई, कुन घरलाई, कुन व्यक्तिलाई चाहिँ हामीले आदर गर्नुपर्ने, कुन व्यक्तिलाई चाहिँ हामीले प्रेम गर्नुपर्ने हो, वास्ता गर्नुपर्ने हो, त्यो याद गर्नुपर्छ प्रियहरू। अनि सामरीले चाहिँ त्यो व्यक्तिलाई उठाएर लगेको छ। अनि त्यति मात्र होइन, उसले चाहिँ कुनै मानिसलाई जिम्मा दिए, यसलाई चाहिँ हेरचाह गर, यसको औषधि मलम किनेको दबाईको अझै खर्चहरू कति लाग्छ मलाई भन, अनि म दिनेछु। हालेलुया। अनि प्रभु येशूले अन्तमा भन्नुहुन्छ त्यो एक्सपर्ट, त्यो पण्डितलाई जसले प्रभुको परीक्षा लियो, त्यो व्यक्तिलाई भन्नुहुन्छ, तिम्रो विचारमा यो तिनजना व्यक्तिमा चाहिँ असल छिमेकी चाहिँ को रहेछ? अनि त्यो व्यक्तिले भन्छ, जसले त्यो अधमरो भएको मानिसप्रति चाहिँ मानिसमाथि चाहिँ दया देखाउँछ। अनि परमप्रभु परमेश्वरले चाहिँ सामरी जस्तै तपाईँ नि म भएको चाहनुहुन्छ। हालेलुया। परमप्रभु परमेश्वर, हेर्नुहोस् वचनमा लेखिएको छ, हामीलाई चाहिँ परमप्रभु परमेश्वरले माटोको धुलोबाट बनाउनु भयो। माटोको धुलो टिपेर उहाँले माटो मुछेर बनाउनु भयो, होइन? आदमलाई परमप्रभु परमेश्वरले कसरी बनाउनु भयो? अनि त्यहाँदेखि आदमबाट त सन्तानहरू फैलिँदै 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 गयो। अनि त्यही सन्तानहरू आज तपाईँ हामी छौँ।
अनि आज तपाईँ नि मलाई चाहिँ परमप्रभु परमेश्वरले त्यो माटोको धुलोबाट टिपेर बनाउनु भएको रहेछ त हामी किन म सबैभन्दा जान्ने, म सबैभन्दा ज्ञानी, धनी, शिक्षित, बुद्धिमानी होइन, यो होइन। यस्तो हामीले कहिले पनि मनमा सोच्नु हुँदैन र भन्न पनि हुँदैन र गर्न पनि हुँदैन। परमप्रभु परमेश्वरले चाहिँ हामीलाई यो सिकाउनु भएको छैन। पहिलो कोरिन्थी 13 अध्यायमा हामी फर्स्ट कोरिन्थियन्स च्याप्टर 13 मा हामी हेऱ्यौँ भने त्यहाँ हामी पाउँछौँ about love. We can find if we go to First Corinthians, the book of First Corinthians chapter 13, 1-3, then there we will find about the love. What is love? त्यहाँ चाहिँ प्रेम के हो भन्ने कुरामा त्यहाँ परमप्रभु परमेश्वर वचनले हामीलाई सिकाउँछ। 1 देखि लिएर 4 पदसम्म हामी हेऱ्यौँ भने, पहिलो कोरिन्थी 13 अध्यायको 1 देखि 4 पदसम्म हामी हेऱ्यौँ भने, यदि म स्वर्गदूतहरूको भाषामा बोले भने पनि, अगमबानी बोले भने पनि, त्यो डाँडालाई हटाउन सम्म सक्ने मेरो विश्वास छ भने पनि, धेरै बिरामीहरूलाई म निको पार्ने शक्ति ममा छ भने पनि, तर ममा प्रेम छैन भने चाहिँ त्यो हल्ला गर्ने घन्टी जस्तो मात्रै हुनेछु, त्यो इन्स्ट्रुमेन्ट मात्रै हुनेछु। तर ममा चाहिँ प्रेम हुनुपर्छ। र बाइबलले भन्छ प्रेमले नै असङ्ख्य पापहरू ढाक्दछ। सामरीको हृदयमा प्रेम थियो, प्रेमको भावना थियो, भित्र हृदयबाटको प्रेम, परमेश्वरको प्रेम। र पहिलो यूहन्नामा हामी हेऱ्यौँ भने त्यहाँ हामी पाउँछौँ, तिमीले एक अर्कालाई प्रेम गर जस्तो मैले तिमीलाई प्रेम गरेको छु। प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। आमेन। हाम्रो परमेश्वर नै प्रेम हुनुहुन्छ। परमेश्वरले हामीलाई त्यो अवस्थादेखि हामीलाई चुन्नुभयो, बनाउनु भयो। त हामी कहिले पनि त्यो लेबी जस्तो नहौँ, त्यो पुजारी जस्तो नहौँ, पण्डित जस्तो नहौँ, ठुला ठुला मै हुँ भन्ने जस्तो हामी कहिले पनि हुनु हुँदैन। तर जहिले पनि हामी एकअर्कालाई सहयोग गर्नुपर्छ, जसलाई चाहिँ प्रेमको खाँचो छ, जसलाई चाहिँ केयरको वास्ताको खाँचो छ, अभाव छ। प्रेमविहीनलाई प्रेम गर्नुभयो। उहाँले चाहिँ प्रेम नभएकाहरूलाई प्रेम गर्नुभयो। कुनै मानिसले पनि गर्दैन थियो। जब उहाँ प्रचार गर्दै जानुहुन्थ्यो चेलाहरूसँग, अनि एकजना अन्ध मानिस आउँछ उहाँको नजिक, भिडहरूले ठेलेर पछाडि पछाडि पार्छ, ऊ अझै अगाडि प्रभुको नजिक जानु खोज्छ, जान्छ। अनि जब प्रभुले त्यो मानिसलाई देख्नुहुन्छ अनि त्यो मानिसलाई त्यो अवस्थादेखि छुटकारा दिनुहुन्छ अनि उसले दृष्टि पाउँदछ। अनि प्रभुले चाहिँ धेरै धेरै हामी ज्ञानी भएको ठुलो भए हामी संसारमा छौँ, हामी ज्ञानी हुनुपर्छ, शिक्षित हुनुपर्छ, एजुकेसनहरू हामीले लिनुपर्छ, शिक्षाहरू लिनुपर्छ। तर त्यसको साथसाथमा हामीले अशिक्षितहरूलाई पनि प्रेरणा दिनुपर्छ। हामी प्रेरणाको स्रोत चाहिँ हुनुपर्छ, सोर्स अफ इन्सपिरेसन चाहिँ हामी हुनुपर्छ। नत्र भने पहिलो कोरिन्थी 13 अध्याय जस्तो हुन्छ। 13 अध्यायमा 1 देखि 4 पदसम्म के लेखेको छ? सबै कुरो ममा होला तर ममा प्रेम छैन भने चाहिँ केही पनि होइन। तर आज प्रियहरू, मण्डली परिवारहरू, तपाईँ नि मेरो जीवनमा चाहिँ प्रेम हुनुपर्छ, हाम्रो जीवनमा चाहिँ प्रेम हुनुपर्छ। एकअर्कालाई गर्ने सम्मान वास्ता हुनुपर्छ। कसैलाई कम्ती कसैलाई बेसी होइन, त्यो पनि एकै किसिमको हुनुपर्छ। म मेरो परिवारलाई जति मन पराउँछु, माया गर्छु, त्यति नै अरूलाई पनि मैले मन पराउनुपर्छ। अनि तपाईँहरूले पनि, हामी सबैले, किनभने परमेश्वरले हामीलाई यसैको लागि बोलाउनु भएको छ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ।